खुसी मान्नु अरूभन्दा छिटै हुन्छ यहाँनिर, अरू जस्तो 15 वर्ष 20 वर्ष लाग्दैन।
यहाँ भनेको त छिट्टै बनिनु पर्ने हो नि त।
पिच हुनलाई होइन।
यो भनेको अब गोल घर छ, स्वास्थ्य छ, यहाँ छिटै बनिन्छ।
अझै छिटो चाहिँ बनिनु पर्ने हो नि त यो चाहिँ। अनि मेन मान्छे यहाँ
यति चाहिँ खुसी मान्नु, यहाँ छिटै बनिन्छ क्या। उयो भने जस्तो भइहाल्यो नि, विराटनगरमा एयरपोर्ट छ, धरानमा किन चाहियो भने जस्तो।
झन् घर अगाडि उता गाह्रो केटाकेटी।
यो गोलो घर ठ्याक्कै अगाडिपट्टिको यो बाटोमा चाहिँ यसरी काम हुँदैछ अहिले।
यहाँ अब ड्रेनको लागि अलिकति खोलेछु गर्ने अरे क्या।
मेयर हर्क साम्पाङले यो पठाएको डोजरले यसरी अहिले यहाँ पाइपकै काम हुँदैछ। यो गोलो घर अगाडिपट्टि ठ्याक्कै अगाडिपट्टि यो पाइप चाहिँ पुर्ने काम भइरहेछ अहिले।
पाइप यहाँ बिचमा यो सक्ने बित्तिकै यता ड्रेन बनाएर श्रमदानमा गर्ने होला।
पिच भयो भने राम्रो पनि भयो नि त।
नाला बनाउँदै।
यो नाला त्यो बिचमा थियो कि उकाएर भित्तामा सारेको।
र यो बहुभाषिक पाठशालामा रोपिएको दुबो। अस्ति कतिवटा एसी पो थियो दाजु त्यहाँनिर?
चारवटा
चारवटा। फेरि थप अरू नगरपालिकाले चाहिँ अब कतिवटा थप्ने भन्दैछ,
खोइ कति टनको भन्दैछ, अलिक हेरिदिएर आउनु
लाउनु पर्ने अरे यहाँनिर
लाउनु पर्ने भन्ने
नयाँ एसी थप्ने कुरो आएको रहेछ यहाँनिर। र एसी चाहिँ यो हो बाहिर यता। ल यसको यो बहुभाषिक पाठशालाको काम पनि अन्तिम चरणमै पुगेको छ। तपाईँहरूको तर्फबाट चाहिँ सकिसकेको दाजु अहिले
हाम्रो र छ।
के छ अझै बाँकी?
यो साइडमा रङहरू लाउने,
ए यो
त्यसो यो साइडमा गेटतिर छ बाँकी,
हो, अरू चाहिँ लगभग तपाईँहरूको तर्फबाट सकिएको?
लगभग लगभग सकेको। फेरि नगरबाट गयो आयो भने थप्नु पऱ्यो भने फेरि काम बढिरहेछ नि त।
नगरबाट थप्ने भनिराख्नु भएको छ र के के थप्ने भन्नुभएको छ?
एसी हो,
ए एसी।
एसी थप्दा अब यो वालहरू कटिङ गर्नुपर्छ, यो टाइलहरू सबै निकाल्नुपर्छ, पाइप कुदाउने ठाउँमा भन्दैछ। अब यो नगरको तर्फबाट अब काम चाहिँ हामीले गरिदिनु पऱ्यो।
हो। ल यसरी यो ठाउँमा अझै पनि काम बाँकी नै छ कतिपय, तर पनि अब अन्तिम अन्तिम चरणमा यो आइपुगेको अवस्था हो। र यताको चाहिँ यो भत्कियो कि आफै यो यसो भत्काइएको हो दाजु यतापट्टिको? हजुर
त्यो कटिङ गर्दाखेरि भत्क्यो भनौँ न, त्यतिकै क्र्याक भइरहेको थियो, अनि त्यही कटिङ गर्दाखेरि त्यसले आफै क्र्याक भयो।
हो, कटिङ गर्दा गर्दै क्र्याकै गयो होइन? ए जे होस् यो चाहिँ अब यसरी कटिङ गर्दा गर्दै अस्ति त अब थियो बिचमा अलिकति भाँचेला जस्तो त थियो, हल्का क्र्याक त भएको थियो यसरी, तर अहिले अब गएछ यसरी। र अस्ति नै एकपल्ट आएको बाढीले चाहिँ यसलाई तानेको थियो र अस्ति यो भत्केको थिएन, अहिले भत्किएको छ। अब यसलाई पनि बनाउन बाँकी नै छ, यो पनि बनाउन यहाँनिर पनि। यतातर्फ चाहिँ अस्ति बृहत श्रमदान मार्फत भएका कामहरू यता परैसम्म। अस्ति नगरपालिकाको डोजर मार्फत यो भित्ता भित्ता कुदाइएको थियो र अहिले बाढी आउँदा पनि त्यतैतिर कुद्न थालेको छ यो खोलो।
सधैँ यतातिर कुद्थ्यो र कोप्दै कोप्दै आएर यतातर्फ हान्ने सम्भावना बढेको थियो। अहिले त्यतातर्फ बग्दै गरेको अवस्था छ, त्यतातर्फ बग्छ बाढी आउँदाखेरि।
त्यहाँ पनि छ जाने हो कि ए बहिनी
यस्तै आउनु।
ल यता कोर्सबाट ल।
टाँसु गएको देख्यो मेरो त।
नसमाउने यस्तो लुकाउन रे।
होइन, यहाँभित्र ल्याउनु
अलिकति अगाडि ल्याउनु न टाउको बढी हातहरू त छोड्नु न, हात लुकाउन अरे क्या, हात यसरी हो यो भित्र खोप्राभित्र
ससाउनु पर्छ। हात लुकाउनु त बढी हो। भित्र निस्को।
बल्ल पो चढ्ता हर्का दिदी। अस्ति गएको अरे घरमा भेटेन अरे माइतीलाई, मधेसभरि गएको रहेछ।
आमा पनि यतै लेखेको।
हात पाकी हार पाकी के हो।
उता फोटो खिच्नु हुँदैछ बोजू यता।
फुल खिचेको।
नानी जाऊ जानु छिटो न, तिमी जाऊ न अनि दादा। छिटो हात लुकाउनु पर्ने क्या भाइ, भाइ अलिक मुन्टो यसो गर्नु, च्याप्पो पर्दो रहेछ नि। जा नानी जाऊ नानी, एकछिन नानी, एकछिन ल, एकैछिन नानीको अनि लु जाऊ जाऊ जानु हो त ढुङ्गा माथि त्यतातिर अङ्कलहरू आउनुभयो हो त तिम्रो यता मम्मीतिर हेर नानी, कहाँ घाँटी म्याकेको अलिकति तल अलिकति हो भयो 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 भयो।
ओहो, सुरन सर त के घुँडाले टेक्नु पऱ्यो क्या? सुरन सर त घुँडाले टेक्नु पर्ने
एकछिन न पर्खिनु नि।
मान्छे ठुलो भइहाल्यो यार। सुरन सरको त कमेडी आयो क्या। सुरन सरको त कमेडी आयो क्या पाउँछ। तपाईँ त अगाडि खिच्नु पर्ला। ओहो, अहिले चाहिँ हर्क साम्पाङको दाजु पो आएको यहाँ।
हात मुनिबाट अलिक मिलाएर त खिच्नु। हात चाहिँ पछाडि नि, हात यस्तो क्या, यस्तो मुनिको ठ्याक्क त्यहीँ राख्नु।
सामान जस्तै छु।
देश सोच्न सकौँ म, देश बोल्न सकौँ।
ढुङ्गा यसरी बोकेको होला भन्दा।
आफैले बोकेको जस्तो कि
मान्छे ढुङ्गा बोकेको जस्तो देखिन्छ।
अलिक सेमलाई फिर्नु के।
कस्तो आइरह भने त्यस्तो पनि हुन्छ र। अँ यार, खुल्लै हान्नु है।
यसमै भनेको बाबु।
पुरै खिच्न बढी पुरै।
भएन।
यसमा त जेनिसन
म जान्छु ल। अघि त नि म त कहाँबाट ढुङ्गा लिइहालेको भयो।
यसले फेरि खिच्न भनेको
ए भगवान्,
टाउको मात्रै मिलाउने हो नि त।
हात यस्तो गर्नु न, पछाडि
अनि यो त हर्क सम्पाङ बनिएन त।
अलिक यस्तो मिठो यस्तो हुनु न, तल तल यस्तो गर्नु न घुँडा।
अनि घाँटी पनि हुन्छ छैन?
अब चाहिँ देखियो। अगाडि खिचेँ।
नमस्कार। साम्पाङ सेम।
चस्मा फुकाले हो ल घाँटी उताएर राख्नु हो, हात हटाउनु हात।
दाइ देख्यो नि त,
दाइ देखियो नि त तल।
आधी गर्नु न, आधी।
हात आधीमा खिच्नु क्या है।
आङ हेर, आङ टाउको अलिकति आएको छ।
ए हो नि त।
भयो भयो।
दाइ
तपाईँको खुट्टा सिलिक्क पार्नु बिचमा।
हात लुकाउनु, हात लुकाउनु।
मोडर्न वर्करहरू लागेको गफ लगाएर।
हात अलिकति
आयो छोड न, आयो छोड न, ठिक्क भयो क्या।
हो घाँटी हो ठिक हो। हाँसेको चाहिँ हुँदैन, ढुङ्गा परेको हाँस्दैन हो।
ए मान्छे
तपाईँ जान्नु
सेम देखिन्छ
सेम देखिरहेको क्या।
हाँस्दाखेरि चाहिँ त रेला जस्तो हुन्छ कि, नहाँस्दाखेरि ठ्याक्कै हुन्छ। जाँदैन तपाईँ पनि जानु रमाइलो हुन्छ क्या।
दाइको क्या
दाइलाई ठिक्क भयो।
पुरै पुरै यसरी नै बनाउनु हो त्यसो हो त्यसो ल।
अझ म त अलि लामो गर्नुपर्ने।
अलि उठ्नु न, अलि माथि चढ्नु न। हो त्यसो हो यो।
साँच्चै हो क्या हो, साँच्चै हो क्या हो।
अहिले ठ्याक्कै, अहिले ठ्याक्कै।
ढुङ्गा बोक्दा त
बिसाउनै पर्छ, बिसाउनै पर्छ, बिसाउनै पर्छ। हजुर अलि हो त्यतिको।
नहाँस्नु
ल ल नि त, खतरा खतरा खतरा।
पैसा दिइसकेको अनि
लु आउनुहोस्।
सबैजना जाऊ
जस यहाँ फोटो खिच्नेको यसरी घुइँचो नै लाग्यो यहाँ चाहिँ।
क्यामेरा हेरौँ, क्यामेरा
म हेरिसकेँ। यो हात देख्दैछु, भित्र हाल्नुहोस्, पुरै भित्र भित्र। हो
अब दिदीले त होइन भनेपछि अनि
हो अहिले त
लु जानु दिदी। अहिले चाहिँ ठ्याक्कै देखेँ। लु जानु दिदीले। लु जानु जानु।
लु तपाईँहरू खिच्नु न।
ढुङ्गा उचालेको लु।
लु पोस्ट गरिहाल्नु।
ठिक छ?
भएन यो।
भएन।
अलि यो टाउको तल राख्नु, टाउको हो।
घाँटी त देख्नु पर्छ। घाँटी थोरै लामो।
घाँटी देखेन।
अलिकति दाँत देखाउनु अलिक।
नदेखाउनु।
हो दाँत देखाउनु।
होइन बोक्नु परेन।
दाँत देखाउनु नि। दाँत त देखाउनु पऱ्यो नि त।
दाँत किन्नु है किन्नु, ढुङ्गा बोक्दा कति साह्रो पर्छ।
ठ्याक्कै ठ्याक्कै। ल है ल है ल।
यसो हो नि त।
ढुङ्गा पनि आयो।
सेम देख्यो त।
ल अब चाहिँ
मेरो
रातो थियो, पहिला फोटो कता हो?
त्यो समात्नु भएन नि त त्यहाँ।
समात्नु भएन। अलि होचो पार हो, अलि होचो
भएन त्यो।
हात देखियो
हात देखियो, देखियो।
अझै तल तल तल। अझै तल हौ।
ल हाँस्यो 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 हाँस्यो। लु
रमाइलो छ बेस।
अग्लो बच्चा साह्रो अलि होचो होचो। दुईटा
दुईटा त यसो गर्न यता यता लानु हो।
ठ्याक्कै पो देख्यो त भाइ।
हैसेको बल्ल।
लु भइसक्यो बल्ल।
पुरै अरे पुरै खुट्टै।
अच्छा, त्यो त अलि टाढै जानुपर्छ।
ठ्याक्कै लु।
अच्छा हौ साथी खुट्टैसँग देख्नु राम्रो।
ल
आमामामा।
ल ढुङ्गा उठाएको उचालेको भएर धरानमा।
झोर लगाएको।
कुन मोबाइल उहाँको?
अलि अगाडि आउनु नि।
मजा लाग्छ। भएन होइन, अलिक उठाउनु टाउको।
अलि अगाडि आउनु हो, त्यसरी अब चाहिँ ठ्याक्कै मिल्यो लु।
ल
ऊ चाहिँ हर्को जस्तो लाग्यो। ल
मेरो के?
यही मात्र फोटो खिच्ने
खैनी चेपेर बन्नु भएको छ क्या हो? त्यति खैनी चेपेर बन्नु भएको छ क्या हो?
म सबै थोक मिलाएर म सबै थोक मिलाएर
त्यति खतरा नि
निचा दाँत देखाउनु न।
ओ ठ्याक्कै लु।
तपाईँ खिच्ने? ए बुढा रातो लुकाउनु यो के राखेन त्यो फेरि गइसक्यो मेरो फेरि यार। यता हेर्नु यता।
दाँत देखाउनु।
निचा।
ओ आमा हो यार। सेम देख्यो लु।
हर्क साम्पाङकै उ जस्तो देख्यो।
एकचोटि म खिचिदिइहाल्छ नि।
तल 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 यस्तो ठ्याक्क पार्नु न घाँटीमा।
तल
तल तल छुवाउनु न, च्यापु चाहिँ क्या अलि तल च्यापु।
हो हो, अहिले त ठ्याक्कै मिल्यो।
दुइटै हात हटाउनु, दुइटै हात लुकाउनु यार। अझै पछाडि कुन देख्यो? अझै न्युन ढाड।
अलि तल धर्नु न।
पछाडिदेखि कुम देख्यो क्या। हो त्यति ल।
च्यापु अड्याउनु न तल।
च्यापु चाहिँ अड्याउनु हो त्यहाँ।
हो त्यो।
हो दाँत निकाल्नुहोस्, बल गरे जस्तो।
अझै हात देखेर देउरे हात।
हो मुख बिगार्नु।
मुख बिगार्नुहोस्। भइसक्यो बलले।
परेर बसेर त हो।
अलि तल छौ भाइ, यस्तो तल राख्नु हो। हो उसलाई चाहिँ ठिक हुने रहेछ।
ल सेम पो देख्यो त। सेम देख्यो।
अझै ट्याप अलिक तल हो त्यस्तो।
त्यो त कारगिल किनेको घर हुन्छ त।
लिम्बूको घर हो।
माछा हेर्नु जाने नि त। माछा हेर्नु जाने कि नजाने? अलि परबाट।
किन पल्लोपट्टि?
लु जाऊ। माथि चढ न।
फोटो खिचेको आज अनौठै देखिन्छ नि, देखिन नि अनौठै देखिन्छ। त्यसरी
4 रुपियाँले।